अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्।
दुई तिनजना साथीहरू लिएर जानु न।
सुन्नुहोस्, यो भिड यहीँ चाहिन्छ, हामी खाना खाएर एकैछिनमा आउनेछौँ।
भर्तीको यो तातो गरिमा अहिले रोडमा देख्न सक्नुहुन्छ। रमेश प्रसाईं रविको लागि आउनु भएको छ धरानदेखि।
यतिखेर धरानदेखि रमेश प्रसाईं चर्चित एकदम व्यक्ति, व्यक्तिमा कला भएका व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ यतिखेर धरानबाट भर्खरै मात्र आउनुभएको छ रमेश प्रसाईं।
बाटो है एकछिन है। हजुर। बाटो छोडिदिनु है, भिड नगरिदिनु, बाटो छोडिदिनु। होइन, बाटो नछोडिदिनु, बाटो छोडिदिनु। अलिक हुनुहुन्छ, अलिक टाढाबाट। होइन, भिड नगरिदिनु है, एकछिन सर है। हिजोबाट हामी वेटिङमा छ सबै।
यस्तो बेला पनि अपराध लागिहाल्छ।
हजुर, हजुरलाई त यो सर, रवि सर, रमेश सर चाहिएर हजुर त जनता हो है। भिड नगरिदिनु।
यहाँबाट ठाउँ छैन,
धेरै हिँड्नु पर्यो सर है, बुझ्नु सर।
अहिले हामी यहीँसँग छौँ, नाङ्लो पनि आएका छन् दाइ, सँगै छौँ। म चाहिँ बिग्रेको त
भिड नगरिदिनु है सर, बाटो भिड नगरिदिनु है।
अब अहिले सँगै हुनुपर्छ एकछिन, खाना खानु पर्यो। म ज्ञान जनाऊ है। रवि लामिछानेको समर्थनमा यति बेला रमेश प्रसाईं
आउँछ, आउँछ सर,
सबैलाई जानकारीको लागि लाइभ गराइरहेको छु मैले।
अलिक बाटो भिड नगरिदिनु सर, बाटो भिड नगरिदिनु।
सबै भिड आयो, अब तपाईँले आन्दोलन गर्ने।
होइन, अब फेरि भइहाल्छ।
कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक सामाजिक अभियानसँग संलग्न छैन। ज्ञानेन्द्र दाईको अभियान लगायत कुनै पनि अभियानसँग मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रवि लामिछानेप्रति हो। भेटेर फर्केको छु। तपाईँहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रवि लामिछानेले तपाईँहरू सबैलाई धन्यवाद भन्नुभएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाइले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, राखिरहँदा कतिले कतिलाई ठगिसके, छ। राष्ट्रभक्त, आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? आफ्नो खर्चमा आफ्नो विवेकले स्वतःस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाइले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनैतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा होस्। हामी आज राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पूर्ण विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन। उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि लामिछानेलाई कसरी लिक भयो त्यो भिडियो, कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5 दिन म्याद थप्न मिल्छ? मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन। कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। पहिलेदेखिको ऋषि साथमा पल्टेका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुल्लिनेहरू आज कहाँ छन्? ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो ओर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनुभएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतःस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रवि लामिछानेका निम्ति आएका छौँ। र सवाल ती घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिमीहरू हुन्। व्हिलचेयरमा। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहन्, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष। हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन।
भिड नगर्नु। के प्लेनमा आउनु हो कि केमा सर?
होइन बस।
हजुर, म यहाँ होटलमा
साथीहरू जेसुकै लेख्न थालेको।
ग्लोबल। ए होइन, एकछिन रेस्ट गर्ने भन्यो भने अनि त्यो एकछिन रेस्ट गर्छ नि।
कहाँ हो र दाइ? उतै हो अझै?
उता यो भित्र, यो झन्डाभित्र।
फेरि हिँड्नु पर्ने रहेछ।